नमस्कार मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा अत्यन्तै पवित्र, रहस्यमय र आध्यात्मिक विषयको बारेमा जान्नेछौँ। यो संसार केवल हामीले देखेको भौतिक जगत मात्र होइन। शास्त्रहरू भन्छन् यो ब्रह्माण्डभन्दा पर पनि दिव्य लोकहरू छन्। ती सबैभन्दा उच्च, सबैभन्दा पवित्र र परम आनन्दमय धाम हो गोलोक धाम, भगवान श्रीकृष्णको शाश्वत निवासस्थान। गोलोकलाई भौतिक जगतभन्दा परको दिव्य लोकको रूपमा वर्णन गरिएको छ, जहाँ जन्म, मृत्यु, रोग र दुःखको कुनै अस्तित्व हुँदैन। त्यहाँ केवल प्रेम, आनन्द र शान्ति मात्रै प्रवाहित हुन्छ। यो वैकुण्ठ, शिवलोक, देवलोक जस्ता सबै लोकभन्दा पनि माथि रहेको परमधाम हो। यहाँ समयको बन्धन हुँदैन, कर्मको प्रभाव हुँदैन र आत्मा सधैँ परम आनन्दमा लीन रहन्छ। ब्रह्म संहितामा गोलोकलाई चिन्तामणि धाम भनिएको छ, जहाँ प्रत्येक वस्तु दिव्य र चेतनायुक्त हुन्छ। त्यहाँका घरहरू रत्नहरूले बनेका हुन्छन्, कल्पवृक्षहरूले इच्छा पूरा गर्छन् र कामधेनु गाईहरू सर्वसुख प्रदान गर्छन्। श्रीमद् भागवत र स्कन्द पुराणमा पनि गोलोकको महिमा वर्णन गरिएको छ, जहाँ स्वयं भगवान श्रीकृष्ण आफ्नो अनन्त स्वरूपमा विराजमान हुनुहुन्छ। गोलोक केवल एउटा स्थान मात्र होइन, यो शुद्ध चेतनाको अवस्था पनि हो। जब मन, वचन र कर्म भगवानप्रति समर्पित हुन्छ, तब मानिसले यही पृथ्वीमा पनि गोलोकको अनुभव गर्न सक्छ। त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण मार्ग हो भक्ति, विशेष गरी प्रेम भक्ति। केवल ज्ञान, तपस्या वा कर्मले होइन, तर साँचो प्रेम र समर्पणले मात्र भगवानलाई प्राप्त गर्न सकिन्छ। नामजप, कीर्तन, सत्सङ्ग, लीला चिन्तन र भगवानको स्मरण, यी सबै साधनहरूले हाम्रो हृदय शुद्ध बनाउँछन्। जब हृदय शुद्ध हुन्छ, तब भगवान स्वयं त्यहाँ वास गर्नुहुन्छ। त्यसैले भनिन्छ, जहाँ कृष्णको नाम गुन्जिन्छ त्यहीँ गोलोकको अनुभूति हुन्छ। शास्त्रहरूमा महर्षि नारदको गोलोक यात्राको वर्णन पनि पाइन्छ। नारदजी विभिन्न लोकहरू पार गर्दै अन्ततः गोलोक पुग्नुहुन्छ, जहाँ उनले दिव्य प्रकाश, अद्भुत सुगन्ध, मधुर सङ्गीत र अलौकिक शान्ति अनुभव गर्छन्। त्यहाँ श्रीकृष्ण राधारानी तथा गोपिनीहरूसँग प्रेममय लीलामा रमाइरहनु भएको दृश्य देखेर नारदजी भावविभोर हुन्छन्। यो दृश्य केवल आँखाले देखिने होइन, आत्माले महसुस गर्ने अनुभव हो। गोलोकलाई पारलौकिक वृन्दावन पनि भनिन्छ। त्यहाँ श्रीकृष्णको बाँसुरीको मधुर धुनले सम्पूर्ण ब्रह्माण्डलाई आकर्षित गर्छ। प्रत्येक जीव, प्रत्येक वृक्ष, प्रत्येक कण कृष्ण प्रेममा डुबेको हुन्छ। त्यहाँ ईर्ष्या, द्वेष, लोभ, अहंकार जस्ता नकारात्मक भावनाहरूको कुनै स्थान हुँदैन। केवल निष्कलङ्क प्रेम र आनन्द मात्रै हुन्छ। भगवद्गीताले पनि भन्छ, जो भक्त पूर्ण श्रद्धा र प्रेमका साथ भगवानको शरणमा जान्छ, उसले परमधाम प्राप्त गर्छ। त्यो धाम नै गोलोक हो, जहाँ पुगेपछि फेरि जन्म मृत्युको चक्रमा फर्कनु पर्दैन। त्यहाँ आत्माले सधैँका लागि भगवानसँग शाश्वत सङ्गति पाउँछ। त्यसैले यदि हामी साँचो सुख, शान्ति र परम आनन्द चाहन्छौँ भने हाम्रो जीवनमा भक्ति, सदाचार, करुणा र भगवानप्रतिको प्रेम बढाउनुपर्छ। जब हाम्रो हृदय कृष्णमय हुन्छ, तब यही संसार पनि गोलोक जस्तै बन्न थाल्छ। अन्त्यमा गोलोक कुनै टाढाको कथा मात्र होइन, यो हाम्रो हृदयभित्रै लुकेको दिव्य अनुभूति हो। जब हामी भगवान श्रीकृष्णलाई साँचो प्रेमले सम्झन्छौँ, तब हरेक क्षण गोलोकको ढोका खुल्न थाल्छ। धन्यवाद सबैलाई। यदि तपाईलाई यो आध्यात्मिक जानकारी उपयोगी लाग्यो भने कृपया भिडियो लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। भगवान श्रीकृष्णको कृपा सधैँ तपाईहरूको जीवनमा रहोस्। राधे राधे, हरे कृष्ण।